एउटा राँगो देऊ, 4वटा खसी देऊ, 5वटा कुखुरा देऊ, 2 लाख 4 लाख 5 लाख देऊ, मसँग 500 भोट छ भन्छ। तपाईँको भोटको पसल त्यसले किन खोल्दैछ? त्यो किन आउँदैछ मसँग 500 भोट छ, मसँग 200 भोट छ, मसँग 1000 भोट छ भनेर? त्यसको भोटको पसल बन्द गर्ने हो, आफ्नो भोट आफ्नो खल्तीमा राख्ने। गरिबको बस्ती ढल्ने होइन, भ्रष्टाचारीको महल चाहिँ ढल्न सक्छ, त्यति चाहिँ म भन्न सक्छु। यहाँ धेरैजनाले तर्सिनु भएको छ, हामीलाई पनि डर लाउँछ कि यो गर्छ कि भनेर चिन्ता गर्नुभएको छ। ढल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन। हाम्रा भाइ बहिनीहरूको रगत बगेको छ, त्यसको हिसाब पनि अब मतपत्रमा नै दिने हो साथी हो, केहीबाट होइन। हामी पनि खराब भयौँ भने हामीलाई चोकमा स्वागत होइन, लखेटे हुन्छ, हामी आउँदैनौँ। झुटा बाचा र झुटा आश्वासन राजसभाले दिँदैन। त्यसकारणले कानुनी राज हुन्छ, कानुनको पालना हुन्छ, नियम कानुनको अधीनमा रहेर सबै नागरिकलाई समान हक र अधिकारको प्रत्याभूति दिनको लागि 21 गते तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुनेछ। आफ्नो भाग्य र भविष्य कुनै नेताको हातमा नछोड्नुहोस्, आफ्नै हातमा राख्नुहोस्। जागिर खानका लागि कसैलाई रिझाउनु पर्ने, कसैलाई ढोग्नु पर्ने, कसैसँग हुनुपर्ने, व्यापार व्यवसाय गर्नको निमित्त घुस खुवाउनु पर्ने, उद्योग कल कारखाना खोल्नको निमित्त पैसा बाँड्नुपर्ने, चुनाव जित्नका लागि पैसा बाँड्नुपर्ने, यो सबै युगलाई एकै पटक अन्त्य गर्ने हो, डिपार्चर लिने हो यहाँबाट एकै पटक। मन्दिरको छतमा चराले बिस्ट्याउँदा त्यही छतमा बोट उम्रने उर्वर भूमिका मान्छेहरू बालुवा बाहेक केही नभएको ठाउँमा आफ्नो भाग्य खोज्नका लागि पसिना बगाइरहेका छन्। यो अन्याय हो, यसको हिसाब फागुन 21 मा गर्ने हो। यसको हिसाब हामीले पनि चाहेको भए म चाहिँ यो मन्त्री हुन्छु, म चाहिँ यति हुन्छु, दुईटा सभापति राख्ने, यस्ता पदको बाँडफाँड गर्न सक्थ्यौँ। हामीले गरेनौँ। एउटै पार्टी, एउटै चुनाव चिन्ह, एउटै सभापति, एउटै प्रधानमन्त्री, 5 वर्ष स्थायी सरकार। कुनै पनि देशले हिस्ट्रीमा, इतिहासमा यस्तो अवसर प्राप्त गर्दैन जुन अवसर हाम्रो देश नेपालले पाएको छ। यो अवसरको सदुपयोग गर्ने हो साथी हो, यो अवसरको 100% सदुपयोग गर्ने हो। तपाईँहरूलाई घरमा बडो समस्या पनि पर्ला, कतिको घरमा बुवा आमाहरूको ठाकठुक पनि पर्या होला, होइन एउटा त यसो समानुपातिक भयो भने उतातिर हालौँ कि होइन प्रत्यक्ष यता हालौँ कि भन्नुभएको होला। मैले भन्दै आएको कुरा फेरि दोहोऱ्याउँछु, भ्रष्टाचार आधी बाँकी राख्ने हो भने आधी आधी गरौँ, भोट पुरै सक्ने हो भने पुरै घन्टीमा, होइन अलिकति राखौँ भन्ने विचार छ भने भन्नुहोस्। यति भ्रष्टाचार चाहिँ बाँकी राखौँ कि यति अनियमितता बाँकी राखौँ भन्ने छ